हामीले यो जुन रासनको विषय उठाएको चाहिँ लगभग 4 साल जति भइसक्यो। 4 सालको माझमा फर्स्ट टाइम हाम्रो जीटिए चिफ जुन एउटा रासन विषयलाई लिएर अगाडि आइदिएकोमा हामी एकदमै हर्षित थियौँ, एकदमै धेरै हर्षित थियौँ कि अब चाहिँ गरिब जनताले न्याय पाउने रहेछ भनेर। अनि सोसियल मिडियामा देख्न पायौँ, उहाँले भन्नुभएको रहेछ कसले एउटा सङ्घ संस्थाहरू आएर भिडियोहरू खिच्छ है, उहाँलाई एउटा कारबाही गर्नु, कानुनी कारबाही गर्नु होला, उहाँको नजरमा त्यो सही होला, तर हाम्रो नजरमा फर्स्ट राइट टु लाइफ है, भारतको संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारबाट हामीलाई कसैले पनि वञ्चित गराउन सक्दैन। किन भन्दाखेरि चाहिँ हाम्रो राइट हो, किन रासन कार्ड होल्डर म स्वयं पनि हो है, म पनि रासन कार्ड उसको चाहिँ एकदम रासन कार्ड होल्डर हो, अनि म लाभार्थी पनि हो, मैले पनि रासन पाइरहेको छु। हेर्नुहोस्, यो हाम्रो अधिकार हो। अनि उहाँले भन्नुहुन्छ त गणतन्त्र उहाँले ल्याएको अरे, अब गणतन्त्र उहाँले ल्याएको हो भने उहाँको गणतन्त्रले जब जिटिएमा गणतन्त्र दार्जिलिङमा फर्काएर ल्याएको छ भने अहिले उहाँले किङजम जस्तो रुल गर्नु त्यो त भएन नि त। उहाँ त किङजम होइन, उहाँ त डोनाल्ड ट्रम्प होइन, उहाँ त एउटा जिटिएको अभिभावक हो। जतिको माया उहाँले रासन डिलरहरूलाई गर्नुहुन्छ त्यत्तिकै माया रासन खाने पब्लिकलाई पनि उहाँले गरेको हुनुपर्छ। हेर्नुहोस्, लु मैले माने रासन डिलरको समस्या छ, समस्या रहेछ है, उहाँको सर्टेजहरू पाएको छैन, जुन गभर्मेन्टबाट पाउने सहुलियत पाएको छैन, त्यो हामीले एक्सेप्ट गऱ्यौँ है। तर जनताले 4-5 वर्ष आफ्नो अधिकारबाट वञ्चित भएको त्यसको भरपाई कसले गर्छ? मेरो प्रश्न उहाँलाई, मेरो प्रश्न चाहिँ हाम्रो आदरणीय सर अनिस सरलाई चाहिँ मेरो प्रश्न छ कि जनताले 4-5 वर्ष उहाँको अधिकारबाट वञ्चित भइरहेको छ, जुन प्लेन्सको मान्छेले जुन पाइरहेको सहुलियतदेखि अलिक टाढो भइरहेको छ हाम्रो जनता, त्यसको भरपाई कसले गर्छ? होला उहाँलाई चाहिएको होला 300-400 जना मान्छे देखेर सायद उहाँलाई अब केही चिज भयो होला, तर त्योभन्दा बेसी लगभग 7 लाख एबभ 7 लाख फ्यामिलीभन्दा बेसी त्यो अलुवा चामल खाने हाम्रोमा जनता छ है। उहाँको लागि चाहिँ दुई शब्द बोलिदिएको भए अझै राम्रो हुन्थ्यो होला। अनि म अर्को यहाँबाट मेसेज दिन चाहन्छु कि हामीलाई कसैले पनि केस गर्नु सक्दैन, किन हाम्रो राइट चाहिँ संविधानले दिएको, हाम्रो राइट चाहिँ यहाँको कसै दाजुभाइले दिएको होइन। हामीले कसैको लागि एज अ ह्युमन बिङको आधारमा म स्वयं रासन कार्ड धारी हो, मैले आफ्नो अधिकार पाउनुपर्छ अनि राइट के हो त्यो जान्ने हाम्रोमा अधिकार छ। अनि उहाँलाई एउटा कुरो पनि छ कि कुन चाहिँ विषयमा चाहिँ रासन खोज्दाखेरि चाहिँ केस गर्छ, कुन चाहिँ धारा अनुसार चाहिँ हामीलाई केस गर्छ, त्यो पनि उहाँले स्पष्ट बताइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो पब्लिकलाई। किन भन्दाखेरि चाहिँ हामीले आफ्नो राइट खोज्नु पाइँदैन र आफ्नो अधिकार त खोजेको, चोर्नु गएको होइन, धम्काउनु गएको होइन। फेरि हामीलाई मास्क पेटिसन गरेर बोलाउनुहुन्छ, उहाँको जति पनि रासिनको उपभोक्ताहरू छ उहाँले मास्क पेटिसन गरेर हामीलाई बोलाउनुहुन्छ। हामी त्यसो जाँदैनौँ, कसैलाई न्यु खोज्नु हामी त्यसो जाँदैनौँ। मास्क पेटिसनको आधारमा हाम्रो रासिन कति हो, हाम्रो स्केल कति हो भनेर एउटा अवेरनेसको लागि मात्रै हामीलाई बोलाएको हुन्छ। हामी गएर त्यहाँ केही त्यस्तो कुरा गर्दैन, कसैलाई चोर सोर कसैलाई पार्दैनौँ पनि, तर पब्लिकको राइट चाहिँ यो हो भनेर जनाइदिन्छु। त्यो चाहिँ हाम्रो अधिकार हो, त्यो चाहिँ कसले दिएको? संविधानले दिएको अधिकार हो। संविधानदेखि हामी बाहिर जाँदैनौँ, संविधानदेखि भित्रै बसेर हाम्रो राइट हामी खोजेकै हुन्छौँ, पब्लिकको राइट हामी खोजेकै हुन्छौँ। जे गरोस् गरोस्, यसमा हाम्रो केही छैन।
के गर्नुहुन्छ त अब फेरि रासन वितरण हुन थाल्यो, तपाईँहरू ठाउँ ठाउँमा गएर जति तपाईँहरूलाई बोलाएको खण्डमा पुगेर जनताले पाउनुपर्ने रासनको विषयमा तपाईँहरू बताउनुहुनेछ?
एकदमै हामीलाई जब कि उपभोक्ताहरूले मास्क पेटिसन साइड हामीलाई बोलायो भने हामी जानेछौँ। अनि अब चाहिँ हामी चाहिँ रासन उहाँले भन्नुहोस्, चेयरम्यान साहबले भने केस गर्नु भने अब हामी चाहिँ रासन दोकान जाँदैनौँ। रासन कम्ती दियो भने सिधै उपभोक्तालाई ल्याएर चाहिँ स्थानीय थानामा गएर चाहिँ कम्प्लेन गर्छौँ कि हाम्रो रासन चाहिँ यहाँबाट कहाँ गएको छ भनेर। त्यो चाहिँ हामीलाई चाहिँ जवाब चाहिँ अब हामी थानामा माग्छौँ। अब हामी एमओसप डिलरतिर हामी जाँदैनौँ पनि, किनभने चाहिँ सिकाएको छ हामीलाई चेयरम्यान साहबले नै कम्प्लेनै गर्नुपर्छ। अब चाहिँ हामी चाहिँ कम्प्लेन चाहिँ थानामा लगेर चाहिँ जति उपभोक्तालाई जतिले हामीलाई मार्क्स पेटिसन गरेर दिन्छ त्यो मान्छेलाई लिएर चाहिँ हामी उपभोक्तालाई लगेर चाहिँ थानामा गएर थानामा कम्प्लेन गर्छौँ। अब जुन कानुनी तौरले काम गर्नुपर्छ भने कानुनी तौरले हामी पनि काम गरेको हुन्छौँ।
यो एमआर सब डिलरहरूको जति पनि समस्या छन् यो कतिको आवश्यक अथवा यसको पनि सल्युसन हुनुपर्ने भन्ने विषयमा चाहिँ के छ तपाईँहरूको?
त्यो चाहिँ उहाँ हाम्रो है विकास रामुज्यू कोअर्डिनेटर, उहाँले पनि राख्नुहुन्छ।
नमस्कार है, म विकास राम रामु। म अलिक ब्याक जान्छु। अहिले तपाईँले जुन क्वेसन सोध्नुभएको थियो, हाम्रो जीटिए चिफ अनित थापाज्यूले जुन हिजो नै हामी सोसियल मिडियाबाट देखिरहेको थियौँ, उहाँहरूले 150-200 जना एउटा डिलरसँग बसेर जुन चाहिँ कुरा उहाँहरूले गर्नुभएको थियो, तर हामीलाई के अपेक्षा थियो भने उहाँहरूसँग तपाईँले सुन्नुभएको हिजो अस्ति नै हाम्रो जति पनि पाहाडको डिलरहरूले त अनसन बन्द गरेर उहाँहरू कलकत्ता जानुभएको छ खाद्य मन्त्रीलाई भन्ने हामीले सुन्नुमा आएको थियौँ सोसियल मिडियाबाट। तर हामी त धेरै आशले बसेको थियौँ, उहाँहरूबाट आशा र भरोसा बसेको थियौँ। किन भन्दाखेरि हामीले लगभग उहाँले भनिहाल्नुभयो 3-4 साल अगाडिदेखि नै हामीले हाम्रो स्केल यो पाउनुपर्छ भन्ने हामीले त्यो खोज्दाखेरि आज हाम्रो रासन डिलरको चेतना खोलेर साँच्चै नै उहाँहरूलाई तलबाट नै अब जब फुटेज अब कलकत्ताबाट नै अब उहाँहरूलाई नै कम्ती आएको रहेछ, त्यसको मागको लागि त उहाँहरू त कलकत्ता गएको रहेछ भन्ने अब ठुलो आश थियो। अब त हाम्रो जनताले बायोमेट्रिकसँग नै जति पनि हाम्रो पाउने हक पुरा पाउँछ होला भन्ने आशामा बसेको थियौँ, तर त्यो त गलत रहेछ नि। उहाँहरू त्यहाँ गएर हेर्नुहोस् है, त्यहाँ गएर उनीहरूले एउटा केही मिटिङ गरे कसो गरे हामीलाई थाहा भएन। उनीहरू यहाँ आएर आज जीटिए चिफसँग बसेर उहाँहरूले जुन चाहिँ त्यो एउटा उसमा एउटा मिटिङ राखेको थियो र हामीले त यो सोचेको थियौँ जीटिए चिफलाई भनेर हामीले सम्पूर्ण हाम्रो पहाडको जति पनि उपभोक्ताहरू छ उहाँहरूको रासन हामीले पास गरेर आएको छौँ भन्ने कुरोहरू सुन्नु पाइन्छ होला भन्ने हाम्रो आशामा बसेको थियौँ। तर त्यसको उल्टा भयो। उहाँहरू त्यहाँ गएर त के बुझ्यौँ भने हाम्रो डिलर जति उहाँ त्यो सानो उसमा गएर केन्द्रमा गएर जति पनि हाम्रो विषयमा कुरा गरेर होला खाद्य मन्त्रीहरूसँग भनेर त उहाँले त उल्टा गरेछ। अब हाम्रो जनताले नपाएको हकमा खोज्ने व्यक्तिलाई त केस हाल्नु भन्ने कुरो पो बुझ्यौँ हामीले त। हेर्नुहोस् है, त्यो बुझ्यौँ नि हामीले त। अब अरू त हामीले अरू बुझ्नु त अरू त केही पनि बुझ्यौँ हामीले त बुझ्यौँ। उहाँहरूले त्यहाँ गएर आएर त उल्टा हामीलाई आफ्नो हक र अधिकार लड्नेलाई त केस खोज्नु के भन्छ केस लाउनु पर्ने। हेर्नुहोस् है, उहाँले एउटा कुरा के गर्नुभएको थियो, यसो ध्यान दिनुहोस् है। उहाँले भन्नुभएको थियो जहाँ पनि रासन डिलरले रासनहरू दिँदैन त्यसको खोज्ने जग्गा चाहिँ के छ भन्नुभएको थियो, तिमीहरू डिस्ट्रिक्ट कन्ट्रोलमा जानुपर्ने है, बिडिओलाई जानुपर्ने, डिएमलाई जानुपर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। हेर्नुहोस् है, यो कुरा हामीलाई थाहा छैन, यो कुरा थाहा छैन कहाँ जानुपर्ने के गर्नुपर्ने। हेर्नुहोस् है, म नि तपाईँ सरलाई एउटा क्वेसन गर्न चाहन्छु। तपाईँले एउटा जियोको फोन किन्नुभयो अरे, इक्जाम्पल है, जियोको फोन किन्नुभयो अरे, त्यो जियोको फोनमा के त्यसको एकदमै केही कमी आयो या खराबी आयो भने तपाईँ सिधा अम्बानीकोमा जानुहुन्छ होइन? अम्बानी त बम्बईमा बस्छ, तपाईँले कुन चाहिँ सोरुमबाट ल्याएको छ त्यो सोरुममा जानुपर्छ नि त पहिला। हामीलाई सोरुम त रासन डिलरै हो नि त, हामीले त्यहीँ गएर खोज्छौँ नि त। हामीले डिस्ट्रिक्ट कन्ट्रोलर डिएम एसडिएममा जानु पऱ्यो भने तपाईँहरू त्यो जग्गामा किन बसेको? हेर्नुहोस् है, क्वेसन छ है त्यसमा। हामीले जानुपर्ने, पब्लिकै त्यहाँ गएर खोज्नुपर्ने। तपाईँहरूलाई थाहा थिए रहेछ त। आज त्यहाँ जाँदाखेरि त्यो समस्या होल हुन्छ हुन्छ भनेर थाहा त हाम्रो अनित थापाज्यूलाई थाहा थियो रहेछ त। आज यत्रो प्रपगन्डा किन हुनु पर्यो? उहाँलाई थाहा हुँदा हुँदा पनि हामीलाई के जनतालाई पिस्ने काम गरेको, उहाँले हामीलाई लाटा सम्झेको भन्नुहोस् है। अझ पनि हामी भन्छौँ उहाँले यो कुरा देखाएर धम्काउने कोसिस गरेको होला। आज जो पनि एउटा क्यामेरा बोकेर मोबाइल बोकेर कहीँ पनि जान्छ, डिलरमा गएर खिच्छ, त्यस्तो मान्छेलाई खेदैन, त्यस्तोहरूलाई केस लगाउन भन्ने कुरोहरू उहाँले गर्नुभएको छ नि। तर हामी डराउने छैनौँ। जहाँ पनि अझै पनि डिलरहरूले त्यसो कुरा कामहरू गरेको हुन्छ त्यहाँ चाहिँ हामी सोसियल एक्टिभिटी गरेर बोलेको हुन्छौँ। त्यहाँ गएर हामी जति पनि हाम्रो पाउने हक हामी उसको लागि हामी लडेकै हुन्छौँ। तपाईँले त के भन्छ केस के लाउनुहुन्छ, तपाईँले जे गरे पनि हामी हाम्रो हक र अधिकारको लागि त हामी अघि आएर बोलेको नै हुन्छौँ।
तर तपाईँहरूलाई चाहिँ डिलरकोमा होइन, डिस्ट्रिक्ट कन्ट्रोलकोमा एसडिओकोमा जानुपर्छ भनेर चाहिँ उहाँले आह्वान गरिसक्नु भएको छ नि त। खासै जानु चाहिँ तपाईँहरू चाहिँ कहाँ पर्ने रहेछ?
अब यसको पनि म तपाईँलाई जवाब दिन्छु। हेर्नुहोस्, हामी 2023मा है हाम्रो स्वर्गीय आदरणीय सर है हाम्रो भूपेन्द्र छेत्री जो हिजो अस्ति बित्नु भएको, हामी भूपी भनेर पनि उहाँलाई सम्बोधनमा राख्छौँ, उहाँले त्रिपक्ष वार्ता गराउनु भएको थियो। कहाँ? भानुभवनमा। किनभने त्यत्कालीनको फुड एन्ड सप्लाईको डिपार्टमेन्ट चाहिँ उहाँले पाउनु भएको थियो। हेर्नुहोस्, हामी डिलर माझ, हामी जनताको आवाजको टोलीलाई अनि हाम्रो जति पनि एमआर सब डिलरहरूलाई बोलाएर हामीले एउटा मिटिङ गरेको थियौँ अन्डर जीटिए को सभासदको अन्डरमा, कहाँ? भानुभवनमा हामीले गरेको थियौँ। त्यत्कालीन मिटिङमा एउटै चिज भएको थियो, दार्जिलिङमा युनिफर्म स्केल दिलाउने भनेर एउटा रेजुलेसन एडप्ट गर्नु भएको थियो त्यहाँ त्यो मिटिङमा। अनि आज थ्रु जीटिए को अन्डरमा मिटिङ भएको थियो, डिपार्टमेन्ट थियो हाम्रो हाम्रो भूपेन्द्र छेत्री सर, आदरणीय सर, एकदमै आदरणीय सर, एकदमै राम्रो जेन्टलमेन हुनुहुन्थ्यो उहाँ होइन, उहाँको अन्डरमा मिटिङ भयो। त्यसपछि हामीले एक वर्ष जस्तो हामीले हाम्रो माग ग्याप गऱ्यौँ। अनि खै बाँदरको पुच्छा लौरो न हत्या जस्तो त्यस्तै भयो त। अनि 12 वर्ष ढुङ्ग्रामा लगायो भने पनि जस्तो त्यस्तै भनेको त्यस्तै भयो त।
यस्तै भयो।
अनि हामीले त एकदमै संवैधानिक अनुसार है, संवैधानिक अनुसार हामीले काम गरेको हो त। हामीले चिठी दिएकै हो है, हामीले फुड एन्ड सप्लाईलाई पनि दिएको हो, डिएमलाई पनि दिएको हो, अनि जिटिएलाई पनि दिएको हो, डिस्ट्रिक्ट कन्ट्रोलरसँग पनि, सिलगढीमा डिस्ट्रिक्ट कन्ट्रोलरसँग पनि वार्तालाप भएको।
डिस्ट्रिक्ट कन्ट्रोल
अब एकदमै राम्रोसँगले एकदमै रासन पाउँछ भनेर उहाँले भनिसकेको थियो। अनि हामी मिटिङमा पनि यही चिज पास भएको थियो, युनिफर्म दार्जिलिङ कालिम्पोङ जति पनि हिल्छ युनिफर्म स्केलमा रासन दिने। अनि तपाईँकै मिडियाको मार्फतद्वारा हेर्नु त 20 प्याकेट पाउने जग्गामा 6 प्याकेट पाइरहेको छ। यो सही हो? यो जिटिए चेयरम्यान सरले बताइदिनु पर्यो नि, यो सही हो? एउटा घरमा 20 प्याकेट आँटा पाउँदैछ भने 6 किलो पाइरहेको छ, एउटा घरमा 64 केजी चामल पाउँदैछ भने 30 केजी चामल पाइरहेको छ। यो चाहिँ सही हो? यो खोज्नेलाई तपाईँले केस गर्ने? एकदमै दुखेको छ हामीलाई यो चाहिँ। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, स्कर्पियोमा हिँड्ने भन्दा चाहिँ तल त्यो हवाई चप्पल लगाएर हिँड्नेले नै सरकार गठन गरेको हुन्छ भोलिको दिनमा है। त्यही व्यक्ति हो तपाईँलाई भोट दिएर चाहिँ आज जिटिएको कुर्सीमा राखेको। अनि त्यही व्यक्तिको निम्ति चाहिँ दुई चार शब्द चाहिँ तपाईँले सोचेर बोलिदिनु भएको चाहिँ अति उत्तम हुने थियो जस्तो चाहिँ मलाई एउटा भान पनि भएको छ सर।
यहाँ चाहिँ साँडेको चाहिँ बाछाको मिठाई भनेको जस्तो पनि देखिँदैछ।
ज्यू ज्यू
त्यो चाहिँ के हो भन्दाखेरि जिटिए चिफले भन्नुहुँदैछ अनआधिकारिक रूपमा अथवा डिपार्टमेन्ट कुनै पनि कागजपत्र बिना हामी एफआइआर गर्नु।
हजुर।
तपाईँहरू भन्नुहुँदैछ जसरी पनि जनताले पाउने स्केल चाहिँ हामी दिलाएर छाड्छौँ, हामी ठाउँ ठाउँमा डिलरहरूमा पुग्छै पुग्छौँ भन्दैछ। अनि यसले त समस्याको समाधान हुनुको सट्टा त अझै समस्याहरू अझै बढेर जाने सम्भावना देखियो नि त। अनि यसमा चाहिँ तपाईँहरू जिटिए चिफहरूसँग बसेर, डिस्ट्रिक्ट कन्ट्रोलरसँग बसेर, एसडिओसँग, डिएमसँग बसेर चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट बनाएर, एउटा परिवेश बनाएर चाहिँ तपाईँहरूले यो उपभोक्ता अनि डिलरको समस्याको समाधान गर्नुपट्टि जानुपर्ने बाटो देखिन्छ नि।
हेर्नुहोस् सर, यो कुरो पनि सही हो, किनभने हामी अनअथराइज पर्सन हो हेर्नुहोस् है। तर हामीलाई यति चाहिँ छ, फेरि संविधानले दिएको अधिकार छ कि हाम्रो राइट हामीले जान्नु पाइन्छ, यो पनि हाम्रो राइट हो। हेर्नुहोस्, अर्को कुरा, यद्यपि डिपार्टमेन्टले अन्धो त छैन, अन्धो छ। डिपार्टमेन्टलाई 4 साल भइसक्यो, जिटिए अन्धो छ। यत्रो साल चाहिँ पहाडमा रासन कम्ती पाइँदैछ भन्दाखेरि चाहिँ डिपार्टमेन्टमा जिटिए कहाँ थियो? त्यति बेला कहाँ हुनुहुन्थ्यो? उनीहरू त संवैधानिक हिसाबले जानु पर्थ्यो त। जिटिएबाट चाहिँ तल फुड एन्ड सप्लाईमा मेरो जनताले रासन किन कम्ती पाउँदैछ भनेर त काहीँ न काहीँ चेक दिनुपर्ने त, किन डिपार्टमेन्ट उहाँहरूसँग छ है।
चेक दिनुपर्ने
अनि अर्को कुरा, पञ्चायतको मेम्बर, प्रधान अनि समिति उहाँहरूसँग छ। अनि आज एउटा दोकानमा पञ्चायतको मेम्बर त अथराइज पर्सन हो नि, उहाँ त एउटा इलेक्टेड पर्सन हो, उहाँलाई खटाउनुहोस्। हरेक शाखामा एक एकवटा मेम्बर त होला, हरेक शाखामा एक एकवटा दोकान त होला, उहाँको मेम्बरलाई त्यहाँ पठाउनुहोस् आधिकारिक रूपमा, सही पाएको छ कि छैन। उहाँले त्यसरी खटाएन, हामी जस्तो सोसियल एक्टिभिस्टहरू त जन्मिने त पाहाडमा जन्मिन्थ्यै जन्मिन्थेन।
जमिन छैन।
अब यस्तो हो नि कुरा त यस्तो हो, हामीले संवैधानिक हिसाबले पनि अस्ति पनि हामी 2020को स्केल ल्याउनु जाँदाखेरि तपाईँकै च्यानल मार्फत तपाईँलाई 26को स्केल ल्याउनु जाँदाखेरि हामीलाई अलिकति त्यहाँ धम्का धम्की पनि गर्यो, हो कि यो मिडियामा आएको कुरा हो।
26
आज यो किमजोङ जस्तै टाइपले चाहिँ राजनीति गर्नु हुँदैन जस्तो चाहिँ मलाई भान हुन्छ। हेर्नुहोस्, यो उहाँले स्वतन्त्र ल्याएर आएको भने नयाँ सोच नयाँ विचारमा यस्तो त नहोला। हेर्नुहोस्, म अझै पनि काइन्डली रिक्वेस्ट गर्छु, अब हामी तपाईँ संवैधानिक रूपमा हामी अगाडि बढ्नु ठिकै छ, हामी आउँछौँ, हामी हरेक जग्गाको एउटा रिपोर्ट कलेक्ट गरेर तपाईँ भएकोमा एउटा ग्रिभान्सेस ल्याएर हामी आएर तपाईँलाई हामी मेमोरेन्डम चढाउँछौँ, तर त्यो माथि कारबाही चाहिँ भएको हुनुपर्छ।
भएको हुनुपर्छ।
जस्तै मेरो दोकानमा पब्लिकले पाउने सहुलियत पाएन भने त्यो डिलरलाई चाहिँ जिटिएले टर्मिनेट चाहिँ गरेको हुनुपर्छ, त्यो डिलरको जग्गामा चाहिँ अर्को डिलर ल्याएर राखिदिएको हुनुपर्छ फेरि, नत्र भने पब्लिकको पनि तपाईँहरूले न्याय दिलाएको हुन्छ। हामी आउँदैनौँ, अब जाँदैनौँ, जति पनि रिपोर्ट आउँछ त्यो रिपोर्ट ल्याएर मेमोरेन्डम प्रत्येक एमआर सप नम्बर सहित एमआर सपको नाम सहित ल्याएर हामी जिटिएमा दिन्छौँ।
तर जीटीएले कारवाही चाहिँ गरिदिएको हुनुपर्छ। यो चाहिँ हाम्रो तपाईँलाई यो हाम्रो एउटा मेसेज पनि हो।
त्यो विशेष गरेर अहिले जुन चाहिँ बिलको कुरा आउँदै थियो अनि यो इपोस मिसिनको पनि कुरा आउँदै थियो, अनि यो चाहिँ कति अनिवार्य छ रासन डिलरहरू चलाउनुको निम्ति?
यो हो तपाईँको एकदमै अनिवार्य चाहिँ बिल र इपोस मिसिन हो। हेर्नुहोस्, जबसम्म हामीले बायोमेट्रिक गर्दैनौँ तबसम्म गभर्मेन्टलाई थाहा हुँदैन कि फल्नाले रासन लग्यो भनेर। आज जुन वेट मिसिन र इपोस मिसिनमा हामीले तपाईँको च्यानलबाटै देखाएको छौँ, जब इपोस मिसिन र वेट मिसिनको जुन एउटा लिङ्क छ त्यो अनुसारले जस्तै मैले 11 किलो पाउनु छ भने 11 किलो नै तौलेको हुन्छ त्यो वेट मिसिनले। त्यति बेला चाहिँ बायोमेट्रिक त्यति बेला मात्रै बिल जेनेरेट हुन्छ सिस्टममा गयो भने। अब त झन् नयाँ रुल आउँदैछ। नयाँ रुल चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एटिएम टाइपले, बुझ्नुभयो, जति मेरो रासन त्यति मात्रै एटिएम टाइपले एउटा दिँदैछ। त्यो त प्लेन्समा तपाईँहरूले कहाँ कहाँबाट देख्नु हुँदैछ, एउटा मैले गुगलमा सर्च गरेँ, एउटा रुल पनि बनिँदैछ। अनि म चाहिँ अहिले पनि तपाईँको उयो च्यानलबाट भन्छु, हेर्नुहोस्, हामी आउनु पर्दैन, हामीलाई कसैले बोलाउनु पर्दैन। हाम्रो जति पनि उपभोक्ता छ आफ्नो बिल चाहिँ तपाईँहरूले माग्नुहोस्, बिलको आधारमा रासन पनि माग्नुहोस्। यदि तपाईँले त्यो बिलको आधारमा रासन तपाईँलाई दिएन, तपाईँले कन्ज्युमर फोरममा गएर रिपोर्ट पनि दर्ता गर्नु सक्नुहुन्छ।